दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द हामी विशेष गरी यो निर्वाचनको सम्मुखमा कसले बाजी मार्दैछन्, कसले चुनाव जित्दैछन् र को हार्दैछन् भन्ने विषयमा आज हामी फेरिस्त व्याख्या र बहस गर्नेछौँ। केही एभिडेन्सहरू, केही आधारहरू, केही विगतका चाहिँ इतिवृत्तान्तहरू समेत केलाएर आज हामीले यो विषयमा गहन र मेहिन ढङ्गबाट छलफल गर्छौँ। जस्तो कि दर्शकवृन्द, जेएनजी आन्दोलनमा ओली सरकारमा रहेका मन्त्रीहरू, विभिन्न मन्त्रीहरू, त्यति बेलाका भगुवा मन्त्रीहरू पनि अहिले चुनावी प्रतिस्पर्धामा छन्। जो हेलिकप्टर चढेर भएका थिए, मोटरसाइकल चढेर भएका थिए, मास्क लगाएर हिँडेका थिए, उनीहरू लुकेर बसेका थिए, ती पात्रहरू चुनावमा अहिले उठेका छन्। ती कङ्ग्रेसभित्रका छन्, ती एमालेभित्रका छन्। ओली सरकारका भगुवा मन्त्रीहरूले चुनाव जित्ने सम्भावना कति छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्यति मात्रै होइन दर्शकवृन्द, आज रवि लामिछानेका सवाललाई लिएर गगन थापाले प्रमाण खै भन्ने विषयमा प्रमाण देखाएका छन्। अब गगनको प्रमाणको विषय कति आधिकारिक हो, कति आधिकारिक होइन, गगनले देखाएको प्रमाणले अब के प्रभाव पार्न सक्छ यो चुनावी नतिजामा, चुनावमा के असर गर्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज सुर्खेतमा जुन खालको लहर राष्ट्रिय स्वतन्त्र पार्टीमा देखियो, हिजो धनगढीमा देखिएको थियो, केही समय अगाडि जनकपुरमा देखिएको थियो, लगातार रासोपाले तहल्का पिटिरहेको अवस्थामा के रासोपाले यो तहल्का अनुसार नतिजा ल्याउँछ भन्ने विषय पनि छ। र यो विषयसँगै गगनको आज देखाएको प्रमाणले अब रासोपालाई कस्तो असर गर्दैछ भन्ने कुरा मुख्य कुरा छ। यिनै विषयमा कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बुधराज नेउपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ ओली सरकारका भगुवा मन्त्रीहरूको कुरा गरौँ। कुन कुन मन्त्रीले चुनाव जित्लान्, कुन कुन मन्त्रीले हार्लान्, के देख्नुहुन्छ?
जित्लान् र हार्लानसँगको मलाई कुरो रहेन।
जेनजी आन्दोलनमा ओली सरकारको पालामा भएका मन्त्रीहरू
मलाई कसले जित्ला कसले हार्ला, को आउला को नआउलासँग भएन। मलाई रोक्नु पर्यो ठाउँको ठाउँ, तिनलाई ल्याउनु भएन। जो हिजो जेनजी आन्दोलनमा कोही हेलिकप्टर चढेर भागेका है, कोही अब हाम्रो नेपाली काङ्ग्रेसको प्रदीपले त मोटरसाइकलै भ्याएको भने जस्तो सुनेको छु,
मोटरसाइकलमै भागेको भन्ने उनीहरूले मोटरसाइकलमै मास्क लगाएर चढेर भागेका उनीहरूले हो, उनी आफैले भनेको
सुनेन होइन, भागेको। अनि त्यस पछाडि गएर अर्को स्वयं गिरिबन्धु प्रधानमन्त्री ऊ त्राइमाम छन्, तिनलाई नपठाऊ
हो। हो आहा
होइन। जनताको प्रतिनिधि छान्ने अधिकार त्यहाँको जुन क्षेत्रका हो त्यही क्षेत्रका जनताको अधिकार हो होइन।
आहा आहा
त्यो जनता जनार्दनलाई नमस्कार गरेर भन्ने, तपाईँहरूले त प्रतिनिधि पठाउनुहुन्छ, त्यो अनुभवी भ्रष्टाचारी मेरो देशमा सरकार आए पछाडि त मेरो पनि माननीय हुन्छ नि त। त्यसकारण त्यो आउँदा पुरै देशले घाटा पाउँछ। त्यस्ता व्यक्तिलाई तपाईँहरूले त्यहीँबाट रोकिदिनुहोस्, त्यहाँका जनतालाई आग्रह।
जस्तो जेनजी आन्दोलनको पाला
जस्तो जन्ती आन्दोलनको बेलाको आठाने पौडेल गिरिबन्धु ओली त्यहीँ रोक्ने, आठाने पौडेल रूपन्देहीमा
आहा भनेको 2मा विष्णु पौडेल रूपन्देही 2,
दुईमा त्यहीँ जोडिदिउँ। अर्को भगवती नेउपाने होइन तनहुँ एक, ल त्यो त्यतै जोडिदिने, त्यो सदन ल्याउनु जरुरत छैन कि यिनलाई।
तनहुँ 1मा आहा आहा
अनि त्यसपछि गएर अर्को को पिएस गुरुङ के त्यो जिब्रो थुत्नु पर्ने लमजुङतिरको हो सुब्बा हो, त्यो सबैभन्दा ओली पछाडिको लगत्तैको त्यो, त्यसलाई त्यो छोडौँ हो, सेकेन्ड त्यही हो होइन।
पिएस गुरुङ हो, पृथ्वी सुब्बा गुरुङ सूचना तथा सञ्चार मन्त्री, जेनजी आन्दोलनको प्रमुख कारक, सबैभन्दा फर्स्टमा हार्नुपर्ने ओली त्यसो भए, त्यस पछाडि हार्नुपर्ने पिएस गुरुङ, त्यस पछाडि अरू आउँछन् क्रमशः
अनि अरू कन्फरेन्स आउँछन् होइन। त्यसो गर्दाखेरि ती जम्मै हारन भने पछाडि त्यो नेपाली काङ्ग्रेसको बाँकी एउटा एउटा मात्रै उठाएर छ त्यो फेरि नेपाली काङ्ग्रेसबाट, त्यो एउटा बरु जाओस्, यी 10वटा जान्छन् भने त्यो एउटा त हालिदिउँ, च्याखे थापिदिउँ होइन, त्यो गयो नि जाओस्।
हो प्रदीप पौडेल हो नि त होइन। आज मैले प्रश्न गरेको थिएँ आज प्रदीप पौडेललाई, आज मैले प्रश्न गरेको थिएँ प्रदीप पौडेललाई, तपाईँ जेनजी आन्दोलनमा ओली सरकारको भगुवा मन्त्री, तपाईँलाई किन जिताउनु जनताले?
हेर्नुहोस् है, अब भगुवा र त्यो क्याबिनेटको सबैलाई नैतिक जिम्मेवार पार्टी, त्यो नैतिक जिम्मेवार दल होइन।
हेलिकप्टर चढेर भाग
अब अवस्था त त्यसको नेपाली काङ्ग्रेसबाट त्यति तत्कालीन त्यो उप प्रधानमन्त्री तथा सहरी विकासतिर थियो क्यारे हाम्रो बाउको इज्जत बेचेर खाने बालमन्दिर सिंह श्रेष्ठ होइन, ऊ उठ्या छैन क्यारे, उसले टिकट पाएन।
प्रकाशमान सिंह आहा आहा
शरणार्थी राणाले पाएको छैन, स्काउट खड्काले पाएको छैन,
आहा आहा अहिले पाका पाका कुरा गरौँ क्या अब हामी।
पाएको छैन नि होइन। अनि त्यस पछाडि गएर अर्को नेपाली काङ्ग्रेसबाट अर्को को कृषि मन्त्रीमा रामनाथ, उनले लिने उठेनन् क्यारे चारवटा।
रामनाथ अधिकारी उनले लिँदै लिएनन्।
अब उठ्यामा त्यही एउटा त्यही होला प्रदीप पौडेल मात्रै हो क्या हो त्यसबाट त्यो क्याबिनेटको होइन।
हो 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 प्रदीप पौडेल हो हो
अनि यतापट्टिबाट जिब्रो थुत्ने भगवती अनि यो आठाने ऊ 3 4 अनि अर्को को छ होइन,
अब रघुजी
रघुजी पन्त शिक्षा मन्त्रीबाट होइन, यो उठ्या चाहिँ छैन, उठ्या यसलाई ठाउँको ठाउँ रोक, यो ल्याउनु पर्दैन, त्यो रोकिदिनुहोस्।
हो उठाछ
जनतालाई यो आग्रह गर्ने हो मैले होइन, जित र हार कसले भन्ने मतलब होइन, यिनलाई चाहिँ नपठाउनुहोस्।
भनेको ओली सरकारको क्याबिनेट नै संसदमा आउनु भएन।
त्यो क्याबिनेट सदनमा ल्याउनु हुँदैन, फिर्ता ल्याउनु हुँदैन। यो डढ्या डढालो किन फिर्ता ल्याउने नि? त्यही जिताएर ल्याउनु छ भने त्यो संसद पुनर्स्थापना गरे भइहाल्यो नि हो। तिनीहरूलाई जिताउनु पर्छ भने बेकार खर्च किन गर्ने, संसद पुनर्स्थापना गरे भइहाल्छ नि।
तर प्रदीप पौडेलले भने म हेलिकप्टर चढेर भागेको होइन भने मलाई आज स्पष्टीकरण दियो उनले।
हो, अनि त्यही दिन पनि मैले भनेको थिएँ नि, राजीनामा दिएर हिँड्या, मैले त अहिले दिन राजीनामा दिएर, ए राजीनामा लेखेर बहालीमा हालेर दिया हुन्छ। त्यतिखेर 10 बजे कि 11 बजे
होइन, मैले राजीनामा दिएको भने अघिल्लो दिन होइन, उनले राजीनामा दिएको भोलिपल्ट अघिल्लो पछिल्लोपल्ट हो
भोलिपल्टै हो। अहिले दिन त न्यून भिजिबिलिटीले त्यो पनि उठाएको छैन होइन, न्यून भिजिबिलिटी काङ्ग्रेसको त्यो पनि उठ्नु, त्यसले पनि टिकट पाएन।
हो।
न्यून भिजिबिलिटीले अहिले दिन दिए, अनि त्यस पछाडि दिएको म रामनाथ अधिकारीले, अनि त्यस पछाडि दिया यो के अरे शेरबहादुर टिमले दिएन, अनि त्यस पछाडि दिया प्रदीप पौडेलले, उसले पनि दिया होइन, लेखेर बहालीमा हाले।
त्यस पछाडि दिएको रामनाथ अधिकारीले।
दिनलाई त बालुवाटारमा ओली ओली बोठैमा जानु नसक्ने, उही हेलिकप्टर चढेर भाग्ने। ओलीको राजीनामा त आर्मीलाई बुझाएको, राष्ट्रपतिलाई होइन।
होइन, प्रदीप पौडेलले म हेलिकप्टर चढेर भागेको होइन भनेर किन स्पष्टीकरण दिइरहेका छ?
ठिक छ।
किन हेलिकप्टर चढेर भाग्या होइन र ओली, के अरे प्रदीप पौडेल?
त्यहाँ हेलिकप्टरले जम्मैलाई लिएर गएको होइन, यही लय होइन के अरे हाम्रो कालीदत्त गढ कि कुन गढमा होइन, त्यस पछाडि गएर यिनीहरूलाई लिएर गएर राख्यो होइन।
हो
त्यहाँ लिएर गइसके पछाडि ऊ चाहिँ अब केमा हामीलाई त त्यतिखेर मन्त्री जति जम्मै म क्वार्टरबाटै म हेलिकप्टरले उठाएको भन्ने थियो, भाग्दै लोड्दै गर्दै गरेका थिएँ।
हो।
हेलिकप्टर चढ्ने भाग्यो मान्छे जति चाहिँ एमाले मात्रै पऱ्यो कि क्या हो, प्रदीप पनि भाग्या परेपछि त
प्रदीप भागेको तर मोटरसाइकलमा भागेको नि, मास्क लगाएर मोटरसाइकलमा भागेको।
मोटरसाइकल भागेको होइन। भने पछाडि भौडाहरूलाई यसलाई चुनावमा फेरि सदनमा ल्याउनु हुँदैन हेर्नुहोस् सबै, अनि सबै त्यो क्याबिनेटले ल्याउनु हुँदैन, त्यो ल्याउनु हुँदैन, त्यो चाहिँ ल्याउनु हुँदैन।
खाराङ खुरुङ ओलीका क्याबिनेट स्वीकार्नु पर्यो।
परिवर्तित मात्रै जनतालाई त्यो चाहिँ त्यति चाहिँ छानिदिया हो। जो आयो नि नेपाली जनता छोरो आउने हो।
अब भटेर त भन्नु त नाम सरसर्ती ओली अब अहिले चुनाव हार्नुपर्ने पात्रहरू
अब आठाने पौडेल, गोजी पन्त, अनि यो बालमन्दिर सिंह, ए बालमन्दिर छैन त्यो भगवती, अनि जिब्रो थुत्नु पर्ने,
आठाने पौडेल, विष्णु पौडेल, रघुजी पन्त, भगवती नेउपाने, पृथ्वी सुब्बा गुरुङ,
अनि त्यो गिरिबन्धु ओली
केपी शर्मा ओली,
होइन, केपी शर्मा ओली, अनि त्यस पछाडि गएर अर्को
प्रदीप पौडेल।
अब बाँकी त्यही त हो नि, अरू कतिले टिकटै पाएन त नाम कति लिनु होइन, 25 22 23 जना थियो क्या अरे, जम्मैको नामै अब कति सम्झिनु, देश आज 6-6 महिना मन्त्री फेर्ने है।
भनेको यी पात्रहरूले जित्न भएन।
यी पात्रहरू ल्याउनु हुँदैन। अब तराईबाट छन् अरू, र के हाम्रो रघुवीर महासेठ पहिलो हो कि पछिल्लो हो, भौतिक पूर्वाधारबाट अघिल्लो होइन।
अघिल्लो हो, अघिल्लो।
अनि त्यस पछाडि गएर विद्यालय पछाडि फेरिनेमा पर्या हुन् होइन। यो नाम कतिको लिनु यो साध्य लाग्दैन होइन। काङ्ग्रेसबाट चाहिँ त्यही एउटा प्रदीप पौडेल रहेछ है क्याबिनेटको, बरु त्यसलाई च्याखे थापौँ, यो जम्मै फालौँ है, यसलाई पठाउनु हुँदैन।
हो, यी पात्रहरू सदनमा फेरि देखिन भएन।
अनि अर्को भएन भ्रष्टाचारमा अहिलेको ओम्नी ढकाललाई नि हुँदैन नि, हिजोको भयो नि। अब बतासले त टिकटै पाएन, ठोक्ने बस्नेलाई ल्याउँछन् के गर्छन् मतलब भएन, हेपले टिकट पाएन होइन। अब त के धेरै त बाँकी रहेनन्। अब उतापट्टिबाट धुन्धकारी आफै आउने भयो है, 24 क्यारेटले जित्छ कि जस्तो छ होइन। अरू त अब हङकङवालाहरू आएनन् होइन, जेलतिर परेका छन्, त्यहाँ टिकट कसले पाएर अर्को। अब पतञ्जलि नआइदिए भइहाल्यो नि, पतञ्जलीलाई ल्याउनु हुँदैन धनुषाबाट होइन, त्यसलाई उतै छोडिदिनुपर्छ होइन। अर्को को छ?
अब यी पात्रहरूले चुनाव जित्न भएन।
यी पात्रहरू चुनावमा ल्याउनु हुँदैन होइन। यी नभए नि देश चल्छ मजाले, जान्दछन् अरू पनि होइन। नजाने भने अरू नयाँ आउनेले नजाने भने घुस खानु त हो नि, नयाँ आउनुले नजाने भने घुस खानु त हो नि, आएपछि सिक्नुपर्ने भने घुस खान त हो नि।
घुस खान हो।
अरूलाई नै आउँछ नि, अरू पनि पढ लेखेका छन् नि। औँठा छापले पनि चलाएको देश हो। आवश्यक परे 42 जना शुद्ध सल्लाहकार राख्नु पर्ने रहेछ। वास्तवमा सल्लाह दिने सल्लाहकार राख्यो भने त प्रधानमन्त्री मै चलाउँछु जस्तो लाग्यो मलाई
तपाईँले धेरै राम्रोसित चलाउनुहुन्छ, अब
होइन। 42 जना सल्लाहकार लिनु पर्ने भयो, 42 जनाको बुद्धिले देश चलाउनु सकिँदैन त यहाँ।
सकिहालिन्छ।
25 जना मन्त्री र गतिला मान्छे राख्यो भने 10 वर्ष चुनाव नगर्ने, पहिला देश बनाउने अनि चुनाव गर्ने भनौँ भनेदेखि त देश चल्छ बन्छ।
यो आइक्यू आइक्यू पारेर चुनाव जहिले जित्ने विष्णु पौडेल चाहिँ यो पटक हार्छन् कि हार्दैनन् होला?
यसपालि आठन पौडेल मजाले चुनाव जे आउने चाहिँ कन्डिसन छैन।
कसरी भन्नुहोस् त, विष्णु पौडेल हार्ने कसरी, कारण के?
कारण एउटै, अब यिनीहरूले भनेको गजडी निकोलस भूषाल
निकोलसले हराइदिन्छन् विष्णु पौडेललाई।
मजा भोट कम गराउनु पर्ने हो, कम गराउने क्षमता उसिने छँदैछ, जित्ने क्षमता नभए नि भोट कम गराउने क्षमता त रहेछ नि त, हामीले भेटेर आयौँ नि त। सैना महिनाको भोट त माहौलमा त रहेछ निकोलससँग, होइन?
माहौल
अब एमाले भोट घटिसके पछाडि गर्ने के? सुलभ गरले अब तरल मत टिनिनिनी झ्याप
घन्टीमा अरू भट्चुन प्रसाद पौडेललाई।
घन्टीमा, होइन? अब चुन प्रसादका भोट, काङ्ग्रेसका भोट चुन प्रसादलाई, एमाले भोटले जित्न पर्ने, एमाले फुटिया उता माओवादीले त्यो तारोमा पनि मागिहाल्दो रहेछ। उता गइसके पछाडि अब माया गर्ने भनेको एमालेलाई भोट हाल्ने भनेको सैना महिनाबाट, अनि निक्लोसलाई माया गर्ने भने सैना महिनाले, अनि सैना र महिना विष्णु पौडेल छैन, सैना महिनाको कारणले विष्णु पौडेल छैन।
त्यही हो, क्लियर कट होइन?
Clear cut.
Rupandehi 2 को कथा बेता,
यति त हो नि हामीले राउनु होइन, के ground gravity हेरेर reality, ground reality भन्ने हुन्छ त्यहाँको रिपोर्टिङ त्यही हो, हामीले देखाएको त्यही हो, होइन?
ground reality, ground zero reporting भनौँ न। हो,
होइन त एउटा कुरो राजनीति हो, राजनीतिमा मौसम परिवर्तन हुन्छ, हामीले भनेको कुरो मिल्नै पर्छ भन्ने छैन, होइन?
छैन, हो,
तर यथार्थ यही हो,
वास्तविकता त्यही हो।
वास्तविकता यही हो। अब सुकुम्बासीका सुकुम्बासी भन्ने दिन गए, घर किनिसके पछाडि सुकुम्बासी रहन्छ, गयो सुकुम्बासी।
अब आज गगन थापाले प्रमाण देखाए, रवि लामिछानेको प्रमाण।
मैले रासोपाका धेरैजनालाई अस्ति एउटा प्रोग्राममा पत्रकार सम्मेलनमा बोलेको थिएँ, भनेको थिएँ, त भाइरल पनि भएको थियो।
के भन्नुभएको थियो?
रासोपालाई मैले गगनको कानैमा भने हो, रासोपालाई गाली गरेर काङ्ग्रेसको भोट बढ्नेवाला छैन। गाली गरेर सुने पछाडि रिस उठ्छ, रिस उठे पछाडि कार्यकर्ता खट्छ, कार्यकर्ता खटे पछाडि भोट बढ्छ। त्यसकारण गाली गर्नु हुँदैन है, जोगिने भयो। मैले दिने त सल्लाह न हो, मैले दिएको सल्लाह गगनलाई यही हो, गाली नगर्नु भन्ने ठाउँ अब हामी गाली नगरौँ भन्ने उसले भने नि थियो। र रासोपालाई अब भेट हुने होइन, दौड्या दौडे केटाहरू, अब भेटलाई भन्दा केन्द्रमा राख्दा रहेछन्। मैले रासोपालाई यो पटक दुईवटा सल्लाह दिएको थिएँ, होइन?
के सल्लाह भन्नुहोस् त?
अब विराज भक्तले सुन्यो भनेदेखि भने हुन्छ है, फेरि मान्छे म पात्रै भनिदिन्छु। विराज भक्तहरूदेखि लिएर गएर तपाईँको यो बागमती प्रदेशका सदस्यहरू र दुई चारजनालाई तिनलाई भनिदिएको थिएँ, तिमीहरूको एउटै काम के छ? पहिलो काम, चुनावमा उम्मेदवार छनौट गर्दा भोटको चिन्ता नलिय केटा हो, तिमीहरू उम्मेदवार चाहिँ त्यस्तो खोज जो जनताप्रति इमान्दार, चिनिएको अनुहार खोज्यौ भने भोट माग्नु पर्दैन, जित्यौ। अहिलेको अवस्था त्यो हो भन्ने थिएँ मैले रासोपाका मान्छेलाई पहिलो सल्लाह। दोस्रो सल्लाह के थियो? यो तिमीहरूलाई लुसिफर, विदेशी एजेन्ट, होइन, अनि पश्चिमाहरूको खेलाडी भनेर भनिरहेका छन्। तुरुन्तै रवि र बालन सँगै राखेर 15 सिट छुट्याउ र घोषणा गर बाहिर, हामीलाई विदेशी एजेन्ट भन्नेहरू सामाजिक सञ्जालमा वा कुनै दलमा लागेर भन्नेहरूले हामी विदेशी एजेन्ट हो कि होइन, सँगै बसेर खबरदारी गर्नलाई हामी 15वटा टिकट कहाँबाट जित्छौ लाऊ, जित्ने ठाउँबाट आऊ, टिकट 15वटा लाऊ भन भने मैले।
लिएर जाऊ।
त्यसो भन, जसले तिमीहरूसँग रिसले भनेको छ त्यो टिकट लिन आउँदैन, होइन? रिसले नभनेर घुर्क्याउन भने मान्छे त आफै आए पछाडि त देखिस् हामीले 15वटा सिट छुट्याएको, आयो भने चुनाव जितेर आउँछ, तिमीहरूलाई उम्मेदवार खाँचो छ, उम्मेदवारको खाँचो छ नि त, होइन?
हो
ट्याप ट्याप पार्नेलाई पनि टिकट दिएकै छ त,
हो,
को सामाजिक सञ्जालमा भाइरल छ त्यसलाई बोलाएर टिकट दिएकै छ त, होइन?
दिएकै छ।
भने पछाडि होइन, पार्टी एकीकरण गर्ने भनेको छ, एकीकरण गर्दाखेरि जस्तो बालेन आउने बित्तिकै 26जना दिनु परिहाल्यो समानुपातिकमा।
आशिका तामाङलाई पनि बोलाएर दिएकै हो।
पार्टी आफ्नो पार्टीबाट आन्तरिकतर्फ 392 जनाले 50,000का दरले पैसा जम्मा गरेको, आन्तरिक प्रतिस्पर्धा चल्दै गर्दा बालेनसँग एकीकरण भए पछाडि 26 हालिदिनु पर्यो होइन, पढ्नु त्यो पऱ्यो भने अब उम्मेदवार उठ्दाखेरि पनि अर्को पार्टी पनि तिमीहरूसँग मिल्न आयो भने त त्यसलाई त तिमीहरूले 15वटा त दिनु पर्यो भने 15वटा तिमीहरूलाई आरोप लाउनेहरूलाई छुट्याइदेऊ।
अहिले अब भत्तापट
नआए आफ्नै कार्यकर्ता छँदैछ, आए पार्टी सङ्गठन भइहाल्यो, मान्छे त चुनावमा मान्छे थपिने होइन।
हो।
त्यसकारण यो काम गर भने त्यो हल्ला गरेनन्। दोस्रो तेस्रो मैले भनेको थिएँ उनीहरूलाई होइन, यो रासपालाई, तिमीहरूले कुनै पनि हालतमा गगन थापासँग तिमीहरूको सभापतिको प्रमाण नमाग्नु भने हो मैले। किन प्रमाण नमाग्नु भने
किन नमाग्नु भन्नु? गगन थापासँग सहकारी ठगीको प्रमाण कहाँ छ भनेर नमाग्नु किन भन्नुभयो भन्नुहोस् त?
त्यो तिमीहरू नमाग्नु भनिदिए हो मैले प्रश्न के भनिदिएको थिएँ भने, यहाँ सुन्नुहोस्, मैले स्पष्ट भनिदिएको थिएँ, प्रमाण नभएको भए तिमीहरूको नेतासँग करोड करोड रुपियाँ पैसा टेक्ने आधार नभइकन अदालतले जेल पनि पठाएको छैन, धरोटी पनि मागेको छैन।
रासोपाका नेताहरूलाई किन भन्नुभयो? बिगो पनि मागेको छैन।
माग्नलाई त्यो प्रमाण गलत होला, त्यो बनावटी होला, त्यो नक्कली होला, तर अदालतमा पेस भएको छ है। त्यो भएको हुनाले त्यसलाई आधार मानेर धरोटी मागे हो है। त्यही अहिले अनलाइनबाट झिक्न मिल्छ। अनि रवि लामिछानेले के गगन थापाले झिकेर यही हो मेरो प्रमाण त तिमीहरूलाई मैले देखाएको होइन, साथी हो सुध्रियोस् भनेर थर्काएको मात्रै हो, बुझाइदिएको छैन, माया लाग्छ मलाई, प्रमाण यही हो तिमीहरूको नेताको भनौँ भने अनि तिमीहरू जवाफ चाहिँ के माग्छौ नि? अनि नभएको हो, त्यसकारण त्यो माग्ने काम नगर। रासोपालाई यी यस्ता सल्लाह दिएकै हो होइन, मानेनन्।
मानेनन्।
सामाजिक सञ्जालबाट पनि भनिदिएको छ। अब रासोपाका अहिले चुनावमा लडेका हिजोका कोर टिमका केटाहरूलाई भनेकै हो, अब नामै लिएर भन्नुपर्छ भने भनिदिन्छु, सँगै गएर भन्नुपर्छ भने भनिदिन्छु, अनि ठाडै भन्नुपर्दा नि भनेको छु। मैले चाहिँ इज्जत किन फाल्नुपर्छ, मेरो चाहिँ इज्जत फाल्नुपर्ने छ र होइन? राइट टु रिकल र राइट टु रिजेक्ट भन्ने शब्द मसँग चिटचोर लगेकै हो, सुन्नु न, मसँग चिटचोर हो
सुन्नु, अब आज गगन यो सबै कुरा थाहा छ, यति वृत्तान्त तपाईँले लागै हुनुहुन्छ होइन, जनतालाई थाहा छ कि नेपाली जनतालाई।
कि भन्नु न
अब आज गगनले प्रमाण देखाइदियो,
हो। अब यो देखाए पछाडि अब तैँले देखाएको चाहिँ होइन भन्न पाइन्छ?
अब के हुन्छ भन्नुहोस् त? यो प्रमाण जनताले विश्वास गर्छन् गर्दैनन्?
यस्तो छ, त्यो प्रमाण रासोपाले विश्वास गर्दैन, अब उसलाई किन विश्वास गर्नुपर्ने छ, घन्टीमा भोट हाल्नुपर्ने छ, उसले गर्दैन। तर मैले रासोपालाई के भने भन्दाखेरि त्यो प्रमाण काङ्ग्रेसले मात्र विश्वास गरे पुग्यो नि, उसको भोट उहीँ बसिहाल्छ नि। अनि काङ्ग्रेसबाट भोट नचहिए पछाडि आउँछ चाहिँ कसरी हो घन्टीमा भोट?
27 लाख मतदाताले विश्वास गरेपछि सकियो।
सकिएन। अनि मूलबाटै पानी नआए पछाडि तल धारा झर्छ र भने, छता ट्याङ्कीमै पानी छैन भने धारा जति खोले पनि पाइप लाएर मोटर लाएर तान्ने नै आउँदैन नि त हो,
आउँदैन आउँदैन आउँदैन।
आउँछ। त्यसकारण राजनीतिमा अलिकता सुचबुच फुल र तरिकाले अगाडि बढ्नुपर्छ, हल्ला गरेर हुँदैन। हल्लाले मास जम्मा हुन्छ, मासको भोटले जित आउँदैन, मासले जित आउँदैन नि, मासले माहौल आउँछ,
जित्नलाई चाहिँ भोटै आउनुपर्छ।
भोटै आउनुपर्छ हेर्नुहोस् है।
हो।
अनि सबै मान्छे सबै एकै ठाउँमा हुँदैनन्। जस्तो हामीले भिडको भरमा हिसाब गर्न थाल्यो भने रासोपाले अहिले आफ्नो सङ्घर्ष गरेन, जित्ने आधार लिएर जाँदाखेरि सङ्घर्ष गरेन भने ल भन्नुहोस्, म अहिलेको ग्राउन्ड रियालिटी भन्छु। अब सबै मान्छे घन्टी घन्टी भनेर हिँडे, घन्टीको भोट फेरि कहाँनिर चाप छ थाहा छ तपाईँलाई? जहाँ सहर छ जहाँ बजार छ त्यहाँ घन्टीको चाप छ, मान्नुहुन्छ नि तपाईँ? जुनसुकै ठुला सहरमा कार्यक्रम राख्नु त घन्टीको भिड पन्छाउन सकिँदैन हो।
हो, सकिँदैन। हो।
त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा अवसरको प्राप्तिका निम्ति आय आर्जनका निम्ति विभिन्न ठाउँबाट आएका मान्छेहरू त्यहाँ हुन्छन्। ती मान्छेहरू रमाइलोका लागि पनि निस्किन्छन्, रासोपाकै लागि पनि निस्किन्छन्। तर जम्मैतिर घर जाँदाखेरि को कुन क्षेत्रमा पुग्छ, कुन कुन क्षेत्रमा पुग्छ, भोट त हाल्छ है, आउँछ, तर जित्नलाई पुग्दैन नि, जित्नलाई पुग्दैन नि।
कसको रहेछ रमाइलो हेरौँ।
छरिए पछाडि एकै ठाउँ घाराम गुरुम भोट भयो भने फ्याटै जित्छ त। काभ्रेमा दुईवटा पालिकाको भोट एकै ठाउँमा एउटै व्यक्तिलाई खस्ने भयो भने बाँकी क्षेत्रबाट अब तिनवटा पालिकाबाट एक भोट पनि आउनु पर्दैन क्या, अरूलाई बाढी पुग्छ क्या।
क्याराङको हो हो, तर त्यस्तो हुँदैन।
हुन्छ, 10-10 हजार भोट भएका दुई ठाउँबाट 15,000 भोट भएका ठाउँ, जस्तो काभ्रेको मण्डन देवपुरमा 30,000 भोट छ, एउटालाई 25,000 भोट आयो, बनेपामा अर्को 30,000 भोट छ, अर्कोलाई 25,000 भोट आयो, 10 मात्र अन्त 50,000 भोट भयो।
अब बाँकी जम्मै ठाउँको भोट चाहिँदै चाहिएन नि,
अन्तको भोट चाहिएन भयो, पुग्यो होइन।
20,000 बढी भएन अझै
हो
हालत त्यो हुन्छ।
हो
एकै ठाउँमा गुचुमुचो भोट भयो भने त्यो बाँडिन्छ, भिड सबैतिरबाट आएर हुन्छ,
हो
भिड एकै ठाउँमा जम्मा हुँदैन, सबै ठाउँबाट आएर सङ्गठित हुन्छ। चाहे यो काङ्ग्रेसमा एमाले माओवादी जुनसुकैमा लागु हुन्छ है, यो त्यो हुन्छ।
हो
त्यसरी भएको हुनाले यसैलाई आधार मानेर हिँड्नु हुँदैन। अनि अर्को रासोपाको अहिलेसम्म तिमीहरूकोमा अप्ठ्यारो पऱ्यो भनेदेखि को चाहिन्छ भनेर सोधिदिने वडाध्यक्ष मेयर को छ रे रासोपामा?
कोही पनि छैन,
उपसभापति उपाध्यक्ष अनि पार्टीको पहिलेदेखि पार्टीमा लागेर दायाँ बायाँ राजनैतिक रूपमा माथिल्लोसम्म पहुँच भएको गाउँ कमिटीमा मान्छे छ।
कोही पनि छैन, कोही पनि छैन, छैन।
अब त्यो मान्छे पर्सि 17 गतेदेखि लागेर ओइ भोलि पर्सि म चाहिन्छ कि चाहिँदैन आफ्नै पार्टीमा भोट हाल भनौँ भने घन्टीमा भोट कसरी पर्छ? अनि अर्कालाई रिस उठ्ने गरी घन्टीले कराउन मिल्छ?
आज रवि लामिछाने गाली गर्दै हिँड्यान्, गाली गर्दै।
यहाँ सुन्नुहोस्, हो गाली गर्दै हिँड्यो। यसपालि बडा रमाइलो छ, तिमीहरू मेरो अनुहार हेर न बाबा, एकचोटि हेर, मैले मुख छाडेको 100 भोट नै आएन क्या नेतालाई मुख छाडे हुनाले। मुख छाड्नेलाई नेपाली जनताले भोट हाल्दैन। 100 17 कम 100 आएको मेरो, मैले चुनावभरि जनताबाट गएर शेरचन्द ओली त्यो डाका फटा, यो डाकालाई हराउनु पर्छ, नारै कस्ता हेर्नु न, नारा कस्ता त्यो मेरा, बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, का भने काङ्ग्रेस क भने कम्युनिस्ट, रिसाएन मान्छे, अर्कालाई हाल्न पाइँदैन, आफूलाई माग्नुपर्छ नि त, उनीहरूले आफूलाई पो माग्ने त, अर्कालाई नदै भन्ने हो भन्यो। तर म त नदै भन्नै गएको, म जित्नु गएको होइन, होइन। त्यसो नभन उनीहरू मलाई सल्लाह दिँदै थिए, हेर भाइ तँ भोट नहाल, हार्नलाई मेरै भोट काफी छ, तैँले थपिदिनु पर्दैन, तिमीहरूसँग मलाई जिताउने क्षमता छैन, हार्नलाई मेरै भोट काफी छ भन्ने खाले मान्छे म।
होइन, जुन सुन्नुहोस्,
अब सुन्नुहोस्, अर्को नारा के थियो? श्रीमती पातीकी यसपालि राखदेऊ जनता पुरै खाली, समानुपातिक भन्दैन थियो म, श्रीमती पातिक। अहिले पनि त्यस्तै परेको छ, हेर्नुहोस् है, कतिवटा श्रीमती पारिसकेका छन् है।
खैर अब सुन्नुहोस् है,
अर्को नारा भनिदिन्छु म। अर्को नारा थियो करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, प्रदेश सञ्चालन खर्चले एउटा वडालाई 1 करोड रुपियाँ पैसा थप विकास निर्माणमा दिन पुग्दो रहेछ।
प्रदेश चलाउनु
57 अरब रुपियाँ खर्चले घाटा लाग्यो भन्दै थियो तत्कालीन मुख्यमन्त्री होइन राजेन्द्र पाण्डे। 57 अरब रुपियाँ पैसा बागमती प्रदेश लिएर जाँदा घाटा लाग्ने भयो, पैसा नपुग्ने भयो भने। अनि 57 अरब रुपियाँ पैसा 13वटा जिल्लालाई भाग लगाए, 13वटा जिल्लामा मेरो जिल्ला 13वटा पालिका थिए, 13वटा पालिकामा भाग लगाए, अनि मेरो पालिकामा 12वटा वडा थिए, भाग लगाएको करोड गयो। करोड करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न। मेरो नारा यस्ता थिए।
अब जाउँ है, मूल मुद्दामा जाउँ है। अब अस्तिसम्म हेर्ने हो भने रासोपाको ग्राफ जसरी चरमचोलीमा थियो, हिजोबाट काङ्ग्रेस पनि मैदानमा उत्रियो। यो सँगै कसको ग्राफमा बढोत्तरी छ?
बढोत्तरी त हामीले रासोपाकै भन्नुपर्छ, जेसुकै भने अहिलेसम्म भन्नै परेन नि, हुँदै नभएको त 100% भएन भने तपाईँसँग गोजीमा सुकै छैन, बाटा हिँड्दा हजारको नोट भेटियो, कम रमाइलो हुन्छ?
अहिलेसम्म ग्राफमा रासोपा नै माथि छ। कायदा हुन्छ नि।
हुँदैन, कम खुसी हुन्छ।
हो हो
तर तपाईँलाई 1 लाख रुपियाँ पैसा जरुरत भएको, कसैले 10,000 रुपियाँ लिएर आएर दियो, कति खुसी हुने तपाईँ? 1,000को त 10 गुणा बढी हो त, खुसी हुने कति?
हो
भने रासोपाको जति बढेको 100% वृद्धि दर हो उसको, होइन?
खुसी।
ऊ त भर्खर खुल्या हो नि।
हो
अब घटी र बढीले मानेर आउने भने पहिलाका पुराना दलहरूलाई पोहोरको साल कति लिएर आएको थियो, अहिले कति, तुलना गर्ने साल छ नि त। रासोपासँग कसरी तुलना गर्ने ठाउँ छ?
छैन।
पश्चिममा जम्मा 20,000 लिएर आएको सुदूरपश्चिममा समानुपातिक, रासोपाको चाम भएको भने होइन, जहाँ जहाँ जुन जुन सहकारीबाट रवि लामिछानेलाई आरोप लगाइयो त्यही त्यही प्रदेशमा मात्रै रासोपाको चाम हो। लुम्बिनीमा चाम छ, रूपन्देहीमा सहकारी, गण्डकीमा चाप छ रासोपाको, पोखरामा सहकारी, होइन, बागमतीमा रासोपाको चाम छ, चितवन र काठमाडौँमा सहकारी हो,
चाम छ चितवनमा सहकारी, जहाँ सहकारीको आरोप छ त्यही चाम छ।
त्यहाँ चाम छ। किनभने रविलाई त्यसै गरी घुमायो नि त, जनताले देखे नि त अन्याय गरे होइन।
हो।
अनि रासोपा कहाँ कमजोर थियो? सुदूरपश्चिममा, पूर्वमा, अनि 2 नम्बर प्रदेशमा, कर्णालीमा होइन। अब त्यसमध्ये आज कर्णालीको भिड हेर्न लायक छ, सुर्खेतमा भएको, कर्णालीको त हो नि सुर्खेत भनेपछि होइन, सुर्खेतमा कर्णालीको भिड त्यहाँ राम्रै भिड देखिन थाल्यो।
सुर्खेतमा। हो हो हो।
रासोपालाई त्यो चोखै नाफा, हिजो धनगढीमा 20,000 भोट आएको ठाउँको त्यत्रो भिड देख्यो, त्यसले भोट हाल्यो भनेदेखि चोखै नाफा। जनकपुर 2 नम्बर प्रदेशमा होइन मधेसका छोरा आइहाल्यो, त्यत्रो भिड देखिहाल्नु भयो। अब झापा अहिले ओलीले यत्रो अनुहार गाड बोलाएर बसिएको छ, रासोपाको त आएको आइ छ त, बढोत्तरी पनि रासोपाको हो। यति हो, नेपाली काङ्ग्रेसमा गगन थापाले आफ्नो जोगाउँदैछ है ऊ होइन। उसले कुखुरा खोरभित्र हाल्न भ्यायो भने स्यालले कहाँबाट लानु?
तर ओलीलाई भोट माग्न त विभिन्न पात्रहरू गएका छन् नि, जस्तो जिताउने गरी नै उद्देश्य बनाएर रामकुमारी झाँक्री गइन् गोर्खाबाट,
यहाँ सुन्नुहोस्, हरेकले 2000का दरले भोट घटाउँदै लिएर गएका छन्।
गोर्खा
एउटा को को ओलीलाई भोट माग्ने हेर दिन, ए ओली
रामकुमारी झाँक्री एउटा,
अब सुन्नुहोस् न, जनताले बा भन्थे, अहिले गुन्डाले बा भन्ने भयो भनेर गुन्डुमा गएर गुन्डुले बा भन्ने भयो भनेर टेन्सन भएको थियो।
चक्रे मिलन गए भोट माग्न।
आज भोट माग्दिने को? जसले माग्दैन 2000 घट्ने क्या, माग्दिँदा घट्ने। चक्रे मिलन, यहाँबाट साथ दिने ठोक्ने बस्ने, उहीँ गएर भोट माग्ने ढ्याङ्ग्रेकी छोरी रामकुमारी झाँक्री, अनि उहीँ बसेरै बसेरै सहयोग गर्ने रवि चुडाल।
ओलीलाई भोट माग्यो। रामकुमारी झाँक्री, रविरत्न चुडाल, रविरत्न चुडेल पनि भन्छन् कतिले। यसो हेर्दा पनि मूर्छा परेर हाँसिने छ होइन।
शङ्कर पौडेलले भोट मागिदिए खोइ, सुरेन्द्र पाण्डेले गएर हाम्रो अध्यक्ष हराउनु हुँदैन भने खोइ, बतासे भट्टराईले बालाई अप्ठ्यारा नपारौँ भने खोइ, विद्या भण्डारीले हाम्रो सभापति हराउनु हुँदैन जेसुकै भए पनि,
विद्या भण्डारी गएको खै, अध्यक्ष भए अध्यक्ष हराउनु हुँदैन भनेको खै।
हो कि होइन भन्नुपर्छ पर्दैन।
हो हो।
अब अरू जम्मै कता हो कता, अब अष्टलक्ष्मी शाक्य खोइ, वेट भएका चाहिँ खोइ खोइ।
अष्टलक्ष्मी शाक्य गएको खै, पद्म अर्याल गएको खै।
अब जेसुकै भयो नि हाम्रो गाउँको पुरोहितको छोराले होइन, पुरोहितको छोराले पनि परिणाम उल्टै आउँछ भनेर थर्काएकै छ भने पछाडि अब अहिले त म यसो विचार गर्छु, ओली हारिदिएकोमा खुसी हुनेमा एमाले जति बढी चाहिँ अरू चाहिँ हुन्छ जस्तो मलाई लागेन।
हो। भनेको हेप्ने बास्कोटा किन भन्नुहोस् त एमाले खुसी हुने?
काङ्ग्रेस एमाले, काङ्ग्रेस र रासोपामा पनि त्यति खुसी हुने मान्छे छैन होला।
ओली नै हार्दा एमाले कसरी खुसी हुन्छन्? एमाले त धरधरी रोला नि आँखामा आँसु निकालेर
भित्रभित्र गदगद भएर होइन बाहिरबाट क्वाँ क्वाँ टाँको छोड्ने चाहिँ एमाले नै हुन्छ जस्तो लाग्यो मलाई।
ओली हार्दा।
आज नोमिनेसन गरे कहिले? 6 गते हो।
हो,
आज कति गते?
आज 7 गते, फागुन 7 गते प्रजातन्त्र दिवस आज।
फागुन 7 गते। 29को महिना भएको हुनाले 30 दिन बित्यो हो।
हो हो,
अघिल्लो महिना 29को भएको हुनाले यो 30 दिन बित्यो।
30 दिन बित्यो।
30 दिनसम्म ओलीको पीडा बुझ्ने भने रवि चुडाल,
चक्रे मिलन, रामकुमारी झाँक्री।
चक्रे मिलन, अनि यहाँबाट काठमाडौँबाट सहयोग गर्ने ठोक्ने बस्नेत, अब यहाँदेखि उहीसँग गएर हो को धेरै छोरी रामकुमारी झाँक्री, चितवनमा कसलाई भोट हाल्ने भने रेणुदाललाई भन्छ,
एमालेलाई मत माग्न छोडेर रेणुदाललाई भोट हाल्ने।
रेणुदाललाई तारोमा
अनि पत्रकारले सम्झाइदिए पछाडि चाहिँ बल्ल एमाले।
एमाले भन्ने
हे भगवान्, के देख्न परेको।
कता कता नि हो। ए नमिनेश्वर जस रमाइलो भएको छ, हेर्न मजा आएको छ अहिलेलाई।
चितवन 2मा सोभितालाई भोट हाल्ने कि रेणुलाई भन्दा रेणुलाई अरे।
रेणुलाई
एमालेको त उम्मेदवार छ भन्ने थाहा छैन।
कस्तो प्रश्न सोधेले घुमाएर भन्ने पछाडि यस्तो हुन्छ कि मान्छेलाई धेरै किन उडाउनु। 87 88 79मा कुन ठुलो?
79 ठुलो नि,
87 88 79मा 79 ठुलो हुन्छ। 79 80 81 82 87 त कति हो?
88 ठुलो हो, तर यसो सरसर हेर्दा 79 ठुलो।
अनि 9 आइपुग्यो हुनाले ठाडै भन्छ 79 ठुलो भनेर, जुन आफैमा के हुन्छ 9ले कम हुन्छ होइन।
हो हो हो, त्यस्तै भयो अहिले रामकुमार झाँक्रीले रेणु जिताउनु पर्छ भने।
रामकुमारी झाँक्रीलाई भएको चाहिँ त्यही हो, पत्रकारले घुमाइदिया हो होइन, पत्रकारले सोधे जस्तो गगन थापालाई होइन, यो प्रमाण रविलाई प्रमाण पुगेन भने के गर्नुहुन्छ तपाईँ?
हो,
जागिर छोड्नुहुन्छ के राजनीति छोड्नुहुन्छ भनेर पत्रकारले सोधेको प्रश्न हो नि त, होइन? होइन, सुनिल शर्माले भने के होइन, म फागुन 21 गते चुनाव भयो भने राजीनामाबाट सन्यास दिन्छु, राजीनामाबाट दिन्छु भने हो नि त, राजनीतिबाट होइन, होइन नि।
राजनीतिबाट भने होइन।
यस्ता शब्द जिब्रो चिप्लिने शब्दहरू हुन्छन् त्यसमाथि।
हो,
अनि कसैले पनि राजनीति गर्दाखेरि बोलेका कुराहरू त्यसलाई सबैले पुरा गर्नु पर्दैन।
यो राजनीति हो,
त्यो जुन दिन त्यो दिन आवश्यक थियो भोलिपल्ट हुन्छ। अब रवि चुडालले खान्छ त गु,
क्या खाने?
बालेन झापा 5मा उठ्न आयो भने खाइदिन्छु गु भन्थ्यो उसले, गइदियो ऊ, खाइदिनु त पर्दैन, उसले खानु पर्दैन, खानु पर्दैन, सबैले पुगिहाल्छ।
अमरेश कुमार सिंहले, अमरेश कुमार
अब अमरेशले गगनले चुनाव जित्यो भने,
होइन, पहिला त अझ बालेनले
बालेनले चुनाव हार्यो भने जनकपुरमा, बनेन भने जनकपुरमा गएर आगो के आत्मदाह गर्ने।
होइन, बालेन प्रधानमन्त्री बनेन भने आत्मदाह गर्ने,
अब गगनले चुनाव जित्यो भने कहाँ गर्ने?
सर्लाहीमै आत्मदाह
सर्लाहीमा गर्ने। अनि बालेनले दुइटै भयो भने के गर्ने? एकजना मान्छे दुईतिर चल्न सकिन्छ, नसके पछाडि ढुस, नसकेपछि ढुस हो नि, उसले पर्दैन पर्दैन भन्ने हो भने त्यो भनाइलाई हामीले यसलाई स्ट्रेस दिएको भन्छौँ हामी, होइन?
सके त अमरेश। हो हो।
प्रायोरिटी कति कति हदसम्म दिएको थियो भन्छौँ, होइन? त्यसलाई प्रेसर कस्तो दिएको थियो भन्ने कुरो हो। यसमा गर्नुपर्ने होइन, प्रेसर दिएको हो त्यसलाई, त्यो भन्न सकिन्छ, त्यति हो, अरू केही छैन।
अब जसरी अहिलेको राजनीतिक घटनाक्रम अगाडि बढिरहेछ, सरकारका काम क्रियाकलापले कसरी लिनु भएको छ? दुर्गा प्रसाई थुनिए।
सरकार कुनै पनि हालतमा निर्वाचन गराउने पक्षमा छ, निर्वाचन नगराउने पक्षमा धेरै छन् यहाँ, धेरै बहुमतले निर्वाचन नगराउने पक्षमा छन्। सुशीला श्रीमानलाई कुनै पनि हालतमा चुनाव गराउनु पर्ने छ। त्यो चुनाव गराउनु पर्ने भए पछाडि अब दुर्गा प्रसाई समाउँदाखेरि हुन्छ कि अब झनै अब राजालाई समाउन जाउँ भने मिलेन, झन् बढ्ता हुन्छ। अब बरु 3 दिन पछाडि राजाको बाढी सिद्धिन्छ, राजाले भने र दुर्गा प्रसाईले भनेको कुरो एउटै त हो नि। पहिला सम्बोधन, त्यसपछि निर्वाचन। दुर्गा प्रसाईको भनाइ नै त्यही हो, राजाले हिजो भने नि त्यही हो, मैले चाहिँदैन चुनाव भने नि त्यही हो, कारण त्यही हो।
राजाले जे जे बोल्छ छोडिदिएपछि अर्को पृथ्वी जयन्तीमा सम्बोधन गर्ने हो,
अरू राजाले सम्बोधन गर्ने भने नयाँ वर्ष,
नयाँ वर्ष त्यसपछि पृथ्वी जयन्ती।
नयाँ वर्षमा सरकार बनिसकेको हुन्छ, अनि दसैँमा होइन, दसैँको सम्बोधन आउँछ, त्यस पछाडि पृथ्वी जयन्ती, चारवटा त हो नि, अरू गर्नुपर्ने छैन, होइन?
हो हो हो, धन्न त्यतिसम्म गरे।
होइन, राजाले त्यति गरिरहेका छन् कति कति अब फेरि बोल्ने होइनन्। अब राजा सम्म जाने भन्नु भने त साँच्चीकै आन्दोलन हुन्छ फेरि।
हुन्छ हुन्छ, समाउने कुरै भएन त।
त्यसकारण सुन्ने नि, सुन्ने। अब राजाको कुरो भने त ठिक हो भनेर हामीले व्याख्या गर्दा गर्दै 3 दिन बित्छ, 4 दिनदेखि दोस्रो तेस्रो दिनदेखि पत्रकारले क्वेसन सोध्नु सिद्ध छोडिदिइहाल्छन्।
हो
पत्रकारले क्वेसन नसोधे पछाडि हाम्रो मुखमा उत्तर आउँदैन, नआए पछाडि त्यो सुन्ने मान्छेले सुन्न पाउँदैन, राजा तन्किन्छन्, फेरि निक्लिया दिन नमस्कार गर्ने त हो नि।
हो
अब तराई गएर फर्किने भने आगो हो,
हो हो।
होइन? पोखराबाट फर्किया 3 महिना बसेर
होइन, अब जाडो गर्मी महिनामा पोखरातिर गएर भयो भने गर्मी के अरे जाडो महिनामा तराईतिर गएर भयो भने गर्मीमा पोखरातिर गएर भयो भने
होइन। अब देश आफ्नै, जनता आफ्नै, देउता वरिपरि छन्, राजासहितको गणतन्त्र हो देश, नलागो शिरपेच मानेकै छन्।
देश आफ्नै, राजासहितको गणतन्त्र, नलाएको सिरपेच मात्रै हो, जनताले मानेकै छन्, फुलमाला दिएकै छन्।
अहिले शिरपेच नलाइदिए पछाडि अनि यहाँ भएको व्यथितिको जिम्मेवारी पनि त लिनु परेको छैन नि।
हो,
ओलीले मैले गोली ठोक्नु लगाएको होइन भने जस्तो म उनलाई त सोधै सोधे छैन नि त कसैले।
अच्छा अच्छा,
अच्छा अच्छा, त्यो चाहिँ के भन्छ नि मान्छेलाई, शोक न सुर्ता भोग्न भकारी, शोक न सुर्ता भोग्न भकारी, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आछा, होइन?
भोग्न भकारी,
राजालाई त्यही भएको छ, शोक न सुर्ता भोग्न भकारी, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आछा। हामीहरूको जीवनमा त्यस्तो लागु हुन्छ। अब उनको शोक न सुर्ता होइन, न भोग न नभएको भकारी, भकारी नभए र होइन, पूर्ण भकारी, न भोग पूर्ण भकारी, होइन, नो चिन्ता नो टेन्सन, होइन।
नभकारी,
चिन्ता र टेन्सन जनताको लिनु पऱ्यो नि त,
ओन्ली रमाइलो।
ओन्ली रमाइलो। अब जनताको बेला यसो चिन्ता लिइदियो भनिदियो, तिमीहरूले दुःख पायो नि त हो केटा हो भनो। अनि त्यसो भने पछाडि अनि तैँले गर्दा पाइन भन्न पाएनन्
हो,
जनताले, तिमीहरूले गणतन्त्र भनेर लिएर आएको होइन भनिदिन पाइहाल्यो।
स्वाद पाइस भन्ने भयो मन मनले।
ठिक्क होइन, मलाई लहटे होइन, होइन कसले हो र मङ्गलले आफ्नै ढङ्गले भन्न पाइहाल्यो होइन।
हो।
भने पछाडि नचिन्ता नफिक्री काएन बाचा यसै आछ।
अब चुनावी प्रचार प्रसार हेर्नु, अब प्रचण्ड र गएर कहिले कुँडिएको दुध चलाइरहेको देखिन्छ, रोटी खाइदिएर मकैको रोटी खाइदिरहेको देखिन्छ। प्रचण्डका अनेकन फन्डाहरू देखिया छ अहिले। त्योभन्दा अधिक फन्डा चाहिँ ऋषि धमलाको छ भनेर भनिन्छ, तर ऋषि धमलाले पनि टप्ने को निस्क्यो अहिले? सूर्य थापा भन्नुहोस् न।
घाम थापाको अब अहिले ऋषिले नौटङ्की गरेर लिएर आउने भयो। अब ऋषिमुनि यता आउलान् भन्ने पिर छ होइन।
ऋषि छायामा पर्यो अहिले।
अब ऋषिमुनि सदना आउलान् भन्ने पिर भइसक्यो मलाई हो होइन। ऋषिको त्यो छ, ऋषिको राम्रै देखिया छ अहिले माहौल। अब अर्को चुनाव जितेर आउँछन्। आज मकै फुट्दै थियो, हिजो साग काट्दै थिए, अस्ति माला गरेका थिए, अस्ति गुराँसका फुल ओढेका थिए होइन। बडा नौटङ्कीका साथ जनताका माला, जनताले जे भन्यो त्यही होस् भनेर हिँड्ने,
कोही दमा बजाउने के गर्ने अनेक सबै
सबै सबै गरेर अब जे होस् होइन। किन चाहियो
घाम थापाले माहौल ल्याएकै छन् त्यो।
मजाले मजाले होइन। जनतालाई अर्थको पनि केही चाहिँदो रहेछ। दुःख गरेर खान पाए पछाडि यसो कहिलेकाहीँ होइन मुख पनि फेरिने, ठाउँ पनि हेरिने,
अझ भनेको कुरा उनले सम्झिनु भएको छैन के गोजामा पैसै नभए पनि यत्तिकै।
ए मजाले हो।
सूर्य थापाले भनेको कुरा
गोजीमा 5-10 रुपियाँ नभए पनि पुरै देशभरि भोगो चाहिँ मर्दिनँ म भन्दै थिएँ सूर्य थापा।
सूर्य थापाले।
जनतासँग भिज्या मान्छे रहेछ यार होइन। गोजा 2-5 रुपियाँ नभए नि केही फरक पर्दैन, म पुरै नेपाल भोगो चाहिँ मर्दिनँ म होइन।
अहिले चुनावमा सबैभन्दा तनाव भएका पात्रहरूमध्ये को को हो ल भन्नुहोस् त?
होइन, गोजीमा पैसा नआउनुपर्छ, भोगो चाहिँ मरिँदैन भन्नुहुन्थ्यो कि हाम्रो सूर्य थापा त्यस्तै रहेछ। गोजीमा पैसा भयो भने आफैले किन्नु पऱ्यो, पकाउनु पऱ्यो, बनाउनु पऱ्यो, तुलाउनु पऱ्यो, खानु पऱ्यो होइन।
सारा कुरा गर्नु हो
नभए पछाडि जस कहाँ पाकेको छ त्यस कहाँ गइदिए पछाडि भोको त मरिएन होइन।
हो।
भने भोको नमर्ने खालै रहेछन् सूर्य थापा होइन, देखियो। अब अहिले चुनावबाट टेन्सन नभएको सूर्य एमालेमा सूर्य थापा ढुक्कले, अब माओवादीमा स्वयं धुन्धकारी सुरक्षित क्षेत्रमा होइन, आश गरेर बस्या भीमरावल होइन। अनि पहिलाको नतिजा हेर्दा के अरे त्यो हाम्रो प्रेम आले, अनि पुरानो नतिजाले धनबहादुर बुढा होइन। अनि त्यस पछाडि गएर काङ्ग्रेसमा सुनिल शर्मा,
तनाव नभएका
अब त्यो कति छ के छ मलाई थाहा छैन। त्योभन्दा बाहेक होइन ढुक्कले म चुनाव जित्छु भन्ने मान्छे त छैन होला हो।
सबैभन्दा तनाव
मेरो माहौल राम्रो छ भन्ने होला। सर्वाधिक तनाव त ओलीलाई
त्यस पछाडिको तनाव चुनावमा, यो चुनावमा सर्वाधिक तनाव भएको ओलीलाई हो नि तपाईँको भनाइअनुसार। त्यस पछाडिको तनाव भएको
र अमरेशलाई, अमरेशको तालु झर्ने तालु खोलिने गरी तनाव भएको छ।
डाक्टर अमरेश कुमार सिंह, त्यस पछाडिको तनाव
त्यस पछाडिको तनावै लिएर
अर्को डाक्टर पनि छन् जस्तो लाग्छ तनावतिर।
तनावतिरका ए डाक्टर स्वर्णिमको बिजोग हरिबिजोग भइसकेको छ।
कसरी हरिबिजोग भयो भन्नुहोस् त डाक्टर स्वर्णिमको?
डाक्टर स्वर्णिमले आफूले बोलेकै कुराहरूलाई फरक बोल्न थालिसके।
जस्तो कि
जस्तो उनले एमसिसीको बारेमा मैले एकदेखिको अध्ययन पनि गरेको छु। 14देखि त म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि 18सम्म मैले आफैले लागू परेर यो एमसिसी लिएर आएको, यो देशको लागि ड्राफ्ट मैले गरेको हो र यो देशको लागि यति ठुलो ग्रान्ड नेपालमा अहिलेसम्म कहिले नै आएको छैन र यो चाहिँ यो देशको हितको लागि छ भनेर मजाले पड्क्या स्वर्णिम वाग्ले काङ्ग्रेस सन्जेल।
यो ड्राफ्ट नै मैले गरेको भन्यो, यति ठुलो ग्रान्ट हो।
अब एमसिसीको ग्रान्ड के अरे त ड्राफ्ट गर्ने मान्छे यही हो भने पछाडि गाउँले छोराले एमसिसीको ड्राफ्ट गराउने भयो त्यहाँ। यतापट्टि खगेन्द्रको गाईको मासु उनलाई भागा पऱ्यो, त्यसमा पनि स्वर्णिममाथि खनिन्छ मान्छे। उतापट्टि गएर राजा चाहिन्छ र त्यो धर्म चाहिन्छ भन्नेहरू मेरो पार्टीमा नबस भन्यो भनेर भने, मैले कहाँनिर भने भनेर भन्छ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा हो,
मोनोरी डक्ट्रिन के अरे त मोनरो डक्ट्रिन भन्ने शब्द हामीलाई सिकाइदिए उसैले हो, हिजोको सैनिक घटाउनुपर्छ भनेर।
मोन्रो डक्टिन।
यी सबैको हिसाब एक एक खोज्न थाले। अनि उनी लमजुङबाट तनहुँ, हिजो तनहुँमा एमाले भोट दनौँ होइन, किनभने राष्ट्रपतिको क्षेत्र काङ्ग्रेसको इज्जत खाइदिउँ न भनेर होइन, काङ्ग्रेसका नाका गुदल दिनु पर्यो भनेर एमाले सर्वेन्द्रलाई बलिको पोको बनाएर भोट ठोक्या।
हो हो,
गोविन्द भट्टराईले आफ्नै भोट लिएर आएको।
हो
अनि पहिलाको गठबन्धनको साँठगाँठ मिल्या ठाउँमा पछाडि गठबन्धनै भए पनि फुटेर मिल्या,
हो
माटामाटो फुटेर मिलाएको चुइँदैन होइन।
चुइन्छ चुइन्छ त्यो
त्यो पहिलाको गठबन्धनबाट जित्या, धुन्धकारी गएर बालकोटा गएर बदम र सुन्तला खाएको, अनि फेरि फर्केर राष्ट्रपति लिएर आए पछाडि घुमेर होइन बरु बिहे गरेकै पहिले माया गर्ने रहेछ, त्यो लभ गरे पहिले त काम छैन भनेर फर्केर आएको।
चुइ हो।
त्यो फर्केर आएका बेला अनि त्यो बेला समाजवादी पनि विरक्तेर छोडिसकेका मान्छेले हो, अनि एमाले भोट स्वर्णिमलाई हाले, माओवादीले काहीँ कतै केही नपाएको चितवनमा जितनारायण, तनहुँमा गोविन्द भट्टराई, अनि उपेन्द्रको क्षेत्रमा मकैको गोहो पोलेर खाने मकै रमेश खरेल, अनि रमेश खरेल गएको ठाउँमा त्यहाँ उपेन्द्र यादव
हो।
गठबन्धनबाट राष्ट्रबाट, अनि त्यहाँ उपेन्द्रले त्यहाँ मुखियागिरी चलो उसैले गर्यो। अनि अब दुइटै कारण लिएर गए पछाडि गठबन्धनमा भएको को एक्लो समस्या पतञ्जलीको होइन। अनि त्यस पछाडि गएर अब 32 सिटे ढुलमुलेको माओवादी, अब दुइटैले भोट स्वर्णिमलाई जाकिङ त्यो दिन काङ्ग्रेसलाई दिनुपर्ने होइन होइन, एमालेलाई पो हाल्नु नमिल्ने त, खरलाई पो हर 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 आउने रहेछ भन्ठानेर बस्या।
मैले धेरै नै मत ल्याएर जितेँ, यसै हरहर त्यहाँ आउँदो रहेछ मत गर्दै।
आज ग्राउन्ड रियालिटी हेर्दाखेरि अब त्यो एक्लो समस्याको पनि तारोमा, माओवादीले नि तारोमा, सर्वेन्द्रलाई धोका दिया भोट भगवती नेउपानेलाई, अनि काङ्ग्रेसको भोट गोविन्द भट्टराईलाई, सुन्नु सुन्नु सुन्नु, काङ्ग्रेसको भोट गोविन्द भट्टराईलाई, बाँकी रहेकोले चाहिँ स्वर्णिम वाग्लेलाई।
हिजो नि बचाएको, अब 21,000 भोट आज नि बचाउँछन् हो,
पुछ चाहिँ कति
2-4 हजार। उही रविसँग हात मिलाउन आउनेहरू,
अहिले डाक्टर स्वर्णिम
बालेन लिएर रविले घन्टी बजाएको हेर्न आउनेहरू,
गोल्डन वाग्ले गए, मैले स्वर्णिम भन्नु चढेको छु, गोल्डन वाग्ले गोल्ड बन्या सुन,
गोल्डन वाग्ले, गोल्डन वाग्ले अब स्वाहा भयो त्यसो भए, होइन? त्यसो भए
गोल्डन वाग्लेको हालत खत्तम छ। रासोपा माथि उही नारायण काजी र पुड्केदेव मिलेर माओवादी र एमालेलाई दुर्गा प्रसादका हरा लिएर गएर मार्सी खुवाएर एक बनाए होइन, एक बनाए। कसले? नारायण काजी माओवादीबाट, एमालेबाट पुड्केदेव मिले, अनि 74को चुनाव गरे होइन, मिले ठाउँमा गएको। उसले ऋषि धमाललाई तपाईँ प्रधानमन्त्री आफै बन्ने कि नबन्ने, जनता चाहन्न चाहन्छन् भनेर भन्थ्यो। म किन नबन्ने, बन्छु भन्थ्यो।
वामदेवले
नारायण काजीले ए माओवादीको वैकल्पिक त मै त हो नि, यत्रो बनाइसकेपछि भनेर उसले वैकल्पिकमा म भनेर भनिदियो। एहे यी दुईवटा मिलेर हामीलाई पाल्छन् क्या भनेर ओली र प्रचण्डले दुइटालाई हराइदिए। 74मा काङ्ग्रेस के एमाले र माओवादी मिलेर 1.75 भोट लिएर आउँदाखेरि हारेको नारायण काजी र पुड्केदेव हार्ने, जसले एमाले र माओवादीलाई एक ठाउँमा ल्यायो, त्यता दिने आए होइन।
नारायण काजी र पुड्केदेव हारे। अहिले अब
भने अहिलेको हालत गोल्डन वाग्लेलाई त्यही छ
सोडी वाग्लेलाई
होइन।
गोर्खा त जन्मस्थान हो, गोर्खा जान्छु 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 भने अरे, गोर्खा जान्छु भने अरे, उपसभापति गोर्खा जान्छु भने त पाउनु पर्ने हो नि त।
पाउनु पर्ने हो नि,
तर दिएन, त्यही पठाइदिए त्यहाँ जितेको तपाईँले जितेर आउनुहुन्छ त्यहीँ जानुहोस् भने।
पठाइदियो होइन, त्यहीँ जानुहोस् भन्थे। अब ऊ फेरि भर्खर मात्रै गएछ, फेरि जितेर आएपछि
जितेर आएपछि बल्लै आइछ, बल्लै भयो भेट।
भर्खर गएको। गोविन्द भट्टराईको काठमाडौँमा तलब नआउने भयो, ऊ घरै बसे। ऊ काठमाडौँमा तलब आउने भए पछाडि गोविन्द दाइले हेरिछन् भनेर ऊ उतै छोडिदियो।
होइन, गोविन्द भट्टराईलाई त एकचोटि गाउँ नडुले दिनको त एकचोटि गाउँ नडुले खाएको पत्दैन,
अहिले जाने खाएको पर्दैन, हालत त्यहाँ छ, काम छ।
गाउँडुलीलाई दिने कि अब चुनावमा आउनलाई दिने भन्ने।
अब कसलाई दिने होइन भने पछाडि अब त्यहाँको जनता जनार्दनले जे गर्छन् होइन ऊ छ। तर एउटा कुरो म राम्रोसँग भनौँ, स्वर्णिम वाग्लेलाई रासोपाले जिताएर लिएर आएर यो देशको अर्थमन्त्री बनाउनु भन्दा होइन।
के भन्नुहोस् त?
गोविन्द भट्टराईलाई जिताएर लिएर अर्थमन्त्री बनाउँदाखेरि देशको दुगुना राम्रो काम हुन्छ।
कसरी भन्नुहोस् त?
गोल्डन वाग्लेबाट देश फस्छ, ए त्यो सिओ बन्न काम लाग्छ त्यो बैङ्कको।
कहाँ अन्तर्राष्ट्रिय स्तरमा विश्वविख्यात अर्थशास्त्री।
कसरी राजस्व सङ्कलन गर्ने, कसरी राजस्व बढाउने, कुन सिधा राजस्व लाउनुपर्छ। जनतालाई जसले कमाएर खुवाउने मान्छे हो उसलाई मारेर निचोरेर राखेर काम गर्ने जनताको रथ झिकेर रथ बेच्या पैसाले देश बन्छ?
बन्दैन बन्दैन बन्दैन।
बन्छ। जनता त जति जनता सम्पन्न हुन्छ त्यस पछाडि देश सम्पन्न हुने हो, होइन। जनता निचोरेर सिद्धिए पछाडि त जनतासँग छन्जेल पो तान होला त। गाईबस्तुलाई कुँडो पानी नगर्ने हो भनेदेखि दुध मात्रै आउँछ? आउँछ भने पछाडि यो कुँडो पानी नगरिकन दुध दुहुन जान्ने मान्छे मिसिन लाएर त्यो पढेर आएको क्या स्वर्णिम वाग्ले, गोल्डन वाग्ले।
आउँदैन आउँदैन। गोल्डन वाग्ले।
अनि गाईबस्तुलाई हरियो घाँस दुधिलो घाँस कुन खोज्छ त्यो खोजेर खुवाउने खालेमा अर्थशास्त्री हो गोविन्द भट्टराई। त्यो नेपालको माटो सुहाउँदो अर्थतन्त्रका कुरा गर्न सक्छन् गोविन्द भट्टराईले। हेर्नुहोस्, अर्थमन्त्री दुइटालाई अर्थमन्त्रीमा जसले जित्छ त्यसलाई अर्थमन्त्री दिने हो भने तपाईँ र हाम्रो भाग्य गोविन्द भट्टराईसँग छ, न कि गोल्डन वाग्लेसँग
अब भनेको अर्थमन्त्री हुने चाहिँ गोल्डन वाग्ले भन्दा गोविन्द भट्टराई नै अर्थशास्त्री त गोविन्द भट्टराई पनि अर्थशास्त्री हो नि।
होइन। त्यही त उनी अर्थ राजनीतिज्ञ बनेर आउँछन्। यो अर्थशास्त्री मात्रै हो क्या, शास्त्री।
अब सुन्नुहोस् है, अब पेरिफेरीमा जाउँ। काठमाडौँभित्र रिक्स जोनमा भएका रासोपा रेड जोनमा
रासोपा काठमाडौँभित्र जम्मैमा रेड जोन।
जहाँ जहाँ चुनाव जित्यो,
हिजो जो जसले जिते ती रेड जोनमा।
जस्तो कि
तोसीमा जगदीश,
तोसीमा चाहिँ ललितपुरमा जगदीश 2मा, ललितपुर 3मा तोसीमा, ललितपुर 2मा जगदीश,
जगदीश दुईमा जगदीश, त्यस पछाडि गएर राजीव
राजीव भनेको भक्तपुरमा,
महेश बस्नेतसँग, अनि त्यसपछि गएर गणेश पराजुली,
गणेश पराजुली
अनि शिशिर खनाल 6 र 7 होइन, उनीहरूको पनि हालत पत्ला।
6 र 7 को भयो, विराज भक्त,
अनि अब विराज भक्तको उनीहरूको भन्दा अलिक कम, त्यहाँ पनि अलिकति अप्ठ्यारो छ।
त्यसमा फेरि सुमन सायामी छ अर्को सेकेन्ड,
स्वयं सुमन सायामीले उ गरेको छ, त्यसमा परेको छ।
ताराले रोड्या छ
त्यसले गर्दाखेरि हिजो रासोपाबाट जो सभासद भएका छन् ती सबै मान्छेलाई डिपीलाई पनि, डिपी अर्याल पनि 9मा कतिमा छन् हो
9मा। तर डिपीको चाहिँ अलिकति सेक्वेयर छ भनेर भनिन्छ।
होइन, 9मा सेकुलर छ भने चाहिँ 9 कहाँले जित्छ होला त्यहाँ होइन।
4 के हुन्छ गगनको क्षेत्र,
त्यो त तिमसिनु भाइ आउँछ,
सचिन तिमल सिन्हा गगनको उत्तराधिकारी।
सचिन तिमल सिन्हा उत्तराधिकारी होइन, त्यो आउँछ।
3 के हुन्छ? 3मा बालेनको सिपाही कुलमान,
अब बालेनको सिपाही र कुलमानमा त्यहाँ चाहिँ अब चिम आउने सम्भावना बढी थियो, बत्ती कतिखेर आउने हो, अहिले करेन्ट छैन,
सबै करेन्ट सकियो
सक्यो, म ब्याट्री चार्ज भएको छैन, अब चार्ज नभएसम्म काम छैन, डुलिरहेछ, त्यहाँ समस्या छ होइन।
के करेन्ट तारमा बगेको छ, बाहिर बाहिर डुलिरहेको छन् उनीहरू।
अनि एक त प्रबल थापाको हो,
1 के हुन्छ? 1 जित्दिनन्
मिश्रले
रविन्द्र मिश्र, अर्को चाहिँ रन्जु दर्शना
दुवैलाई काठमाडौँका जनताले अब भोट फेरि दोहोऱ्याइ दोहोऱ्याइ हाल्नेवाला छैनन्।
हाल्दैनन् र भने रन्जु दर्शना र रविन्द्र मिश्रलाई भोट हाल्दैनन्।
अब म बानेश्वरमा भोट आउँदैन, छोडिदिनुहोस् त, दुवैलाई आउँदैन, ढुक्क हुनु। 2000 भोट कम, कम्तीमा 2000 डिफ्रेन्स पर्छ रविन्द्र मिश्रसँग, 2000 भोट कम हो प्रबल थापाको भन्दा रविन्द्र मिश्रको।
अब चितवन 1 2000 प्रबल थापाको, यस्तो ठोकुवा नलाउनुहोस् न तपाईँ।
हाइट म चिन्छु क्या प्रबल थापा भनेको। प्रबल थापाहरू त्यो थापा गाउँको मान्छेले मलाई के भनेको छन् थाहा छ तपाईँको?
के भनेका छन्?
त्यो ग्रुप केटाहरूले, म बानेश्वर मिनमोहन कलेज हो मेरो, उनीहरूले के भनेको थियो मलाई थाहा छ? काभ्रेमा भोट दिएनन् दाइ, बानेश्वरबाट स्वतन्त्र जिताउने जिम्मा हाम्रो भन्नु, त्यहीँको केटाहरू हुन् जम्मै, मलाई स्वतन्त्र उठ जिताउने जिम्मा हाम्रो भनेर छाती पिट्ने केटाहरू हुन् ती। अनि त्यही टोलको प्रबल थापा हो शशीको भाइ। थापाहरूको 3600 भोट छ त्यहाँ,
भनेपछि रन्जु दर्शना र रविन्द्र मिश्र दुइटै हार्दैछन्।
7000 भोट लिएर आएर चुनाव जित्या हाम्रो उसले बालमन्दिर सिंह श्रेष्ठले।
प्रकाशमान सिंह
3600 भोट त ती थापाहरूको केटाहरूको छ एकै ठाउँमा, पूर्व रैथाने। के कुरो गरे अनि त्यो प्रबल भाइ फेरि
त्यो सबै हिसाब किताब क्यालकुलेसन गरेर गगनले टिकट दिए हो त्यसो भए।
अनि अनि त्यो काङ्ग्रेस त प्रकाश मानदेखि रिसाएर अन्त भोट हाले हो नि त काङ्ग्रेसहरूले, काहीँ केही गर्नु छैन, हाम्रो बाले यसो गरेको थियो र त्यसो गरेको थियो भने भन, अनि ए हाले हाले भनेर भने बानेश्वरमा कसैलाई के कसैसँग जागिर माग्नु पर्दैन, पया नपुग्ला भन्ने छैन, छैन।
के धारा पानी आएन भन्नु छैन।
एउटा कोठोको 9,000 भाडा फ्ल्याटमा, फ्ल्याटको 25,000 30,000 पहिल्यैदेखिको, फेरि अहिले बनाएको होइन। घर बनाउँदाखेरि त्यो 25 लाखमा मार्बलसहित ठोकेर 3-4 तला घर बन्ने बेला बनाएको घर।
अब काठमाडौँ 2 मा के हुन्छ त्यसो भए? एकमा त तपाईँले भन्नुभयो प्रबल थापाले जित्ने सम्भावना प्रबल छ, 2-4 हजार मतकै डिफरेन्समा उसले जित्छ भन्नु।
2 नम्बरमा चाहिँ समस्या के छ भने 2 नम्बर पहिला सोभिताले जित्या, रासोपाको होइन, रासोपाको त्यो पढ्नु रासोपाको पूर्ण रूपले होइन त्यो भर्जिन भइदिया भएदेखि रासोपाले आउँथ्यो, ओरिजिनल रासोपा।
सुनिल ओरिजिन रासोपा भएको भएदेखि
अनि यो उताबाट हलो झिकेर लिएर गएको मान्छे त फ्रेन्डली हो त नि, हलोबाट उकाएर लिएर गएको, अब बालनको मान्छे भनेर यता आएको होइन। अब त्यहाँ चाहिँ मैले भन्न सक्दिनँ रासोपा आउला भन्ने। रासोपाको 2 देखि 3 सिट मात्रै हो काठमाडौँ भ्यालीभित्र।
त हलोको दबदबा छ भन्छ नि त कुन्ती पोखरेल,
हलोको जतिसुकै दबदबा भयो भने जित्नु पुग्ने भोट आउँदैन, के भएर
उयो हलो जोत्ने बेला अचारमा काम लाग्ने मान्छे अचार चाहिँ आउनु
अझारमा मात्रै काम लाग्ने त। अब फाउना के अहिले यो सुक्खा लाए बेला पानी नपरे 6 महिना भयो, हलो गाडो कि भाँचिहाल्छ नि,
फाली फाली माथि
फाली फुटिहाल्छ नि, फाली फुट्छ देशभरि कहीँनिर फाली जोगिने ठाउँ छैन।
हलोको।
अब त्यसमाथि फाली नभएको हलो अहिले पटक।
अब चितवनतिर जाउँ। चितवन 1, यस अगाडि विश्वनाथ पौडेल, सुरेन्द्र पाण्डे र हरि ढकाल चुनाव लडेको, हरि ढकालले नतिजा निकालेको।
अहिले हरि ढकालको ठाउँमा त्यो के नरेशी के भन्ने को छ नेपाली काङ्ग्रेसबाट, हरिको आउँदैन, हरि रेड जोनमा पहिला जित्या हुनाले अलिक गाह्रो छ, पहिला जित्या हुनाले अलिक गाह्रो छ
हरिको काम भनेको रवि दाई सहकारी ठग होइन भन्ने मात्रै रह्यो होइन त्यसपछि संसदमा।
मात्र, त्यति हो। हरिको 2 नम्बर रविको होइन, रविकै पनि मतान्तर पहिलाको जस्तो रहँदैन अहिले।
मिना खरेलसँग प्रतिस्पर्धा छ
पहिलाको जति मतान्तरमा रविले जित्दैनन्, यो हेर्नुहोस्, जित्छन् तर रविको मत पहिलाको जस्तो डिफ्रेन्स आउँदैन
भनेको देशभरि जस्तो why why छ भनेर व्याख्या र विश्लेषण हुन्छ त्यो खालको रहेनछ त रासोपाको त ग्राउन्ड रियालिटी।
होइन। एउटा कुरो के छ भने रासोपाकोलाई त छैन भन्नु मिल्दैन, किनभने रासोपामा अहिले तपाईँको 12को 30-35 लाख जस्तो यही अवस्था रह्यो भनेदेखि समानुपातिक 30-35 लाख भोट पुग्छ रासोपालाई। छैन कसरी भन्नुहुन्छ तपाईँले होइन? पार्टी खोलेको 2 वर्षमा सर्वाधिक पपुलर पार्टी भन्छ।
हो।
प्रत्यक्षतर्फ चाहिँ सबैभन्दा घात के भयो भने रासोपाका 100 जना जति उम्मेदवार यस्ता भयो कि होइन, जसले तेस्रो हुन प्रतिस्पर्धा गर्नुपर्ने भयो, पहिलो हुन होइन,
तेस्रो हुन प्रतिस्पर्धा।
प्रतिस्पर्धा गर्नुपर्ने भयो, झुकिए दोस्रो हुने भयो क्या, झन्डै 100 जना जति, बाँकी रह्यो 65।
आहा आहा
हेर्नुहोस् है, म तपाईँलाई भोलि पर्सि रिपोर्ट पनि आइहाल्छ, गण्या देखिहालिन्छ, बाँकी 14 दिन त हो नि होइन। 14 दिनको भविष्यवाणी त मौसम पूर्वानुमान बताउनु सकिएला नि हो होइन।
हो हो।
त्यो मौसम छ हेर्नुहोस्, समानुपातिकमा पपुलिस्ट पार्टी भएर आउँछ, त्यो रासोपाको उभार त आउँछ। त्यति भए चाहिँ समस्या भयो। अर्को समस्या के भइदियो त भने तपाईँको रासोपाको झन्डै 20 जना जति उम्मेदवारहरू अर्को पार्टीको प्रतिस्पर्धी आरोप नलागेका मान्छे छ क्या, आरोपी भइदियो भए सर्लक्क जित्थ्यो क्या।
के छ अहिले काङ्ग्रेसले सबै आरोप नलागेका मान्छे मात्रै उठाइदियो।
हो, समस्या के भयो भने अब चन्द्र भण्डारीलाई कहाँले नाइ भन्ने ठाउँ छैन, त्यहाँ सागर ढकाल छन् क्या, ओलीसँग बालेन छन् क्या, हो कि? अनि अब राजु पाण्डेसँग कुलमान छन् क्या होइन। महेश बस्नेतले पुरै एमाले जुरुक्क उचाले, त्यहाँ राजीव खत्री छन् क्या, हो। रेणुसँग सोभिता छन् के, हरि ढकालसँग देख्नुभयो नि मान्छे, देख्नुभएछ तपाईँले। भने पछाडि हर एक व्यक्ति अहिले रासोपासँग भएका मान्छेहरूको चुनावमा लिएर जाँदाखेरि 50-50 भन्दा प्रोभाबिलिटी भएन। हेर्नुहोस्, 50-50 भन्दा प्रोभाबिलिटी छ।
छैन छैन,
अनि नभए पछाडि अब सबैले जित्छन् भनेर ठोकुवा गर्न सकियो त?
सकिएन।
प्रोभाबिलिटी मात्रै भएका मान्छेहरूको। अनि त्यसमध्ये ल 50मा 50%ले जित्यो भने 50% त जानु पऱ्यो।
हो
तर रासोपामा एउटा के चाहिँ उपहार ल्याउँछ भने नि, अहिले जसले जितो त्यो हिरो, जसले हारो त्यो जिरो।
त्यो सिद्धि हो।
महेश बस्नेतलाई हरायो भने राजीव खत्री हिरो हो।
हिरो,
अनि प्रदीप गेवाली र चन्द्र भण्डारीलाई हराएर सागर ढकाल आयो भने
चन्द्र भण्डारीलाई सागर ढकाल हिरो हो हो।
सागर ढकाल हिरो होइन, हो कि होइन? भने पछाडि अब कुलमानलाई हराएर राजु पाण्डे आयो भने हिरो होइन,
राजु पाण्डे झन् हिरो, गृहमन्त्री बन्छु भने राजुले,
भयो कि भएन? अनि गगनलाई हराएर अमरेश आयो भने,
अमरेश हिरो,
अनि ओलीलाई हराएर बालेन आयो भने अन्तर्राष्ट्रिय हिरो, राष्ट्रिय मात्रै हुन्छ बालेन
अन्तर्राष्ट्रिय हुन्छ।
भने पछाडि एकदम खतरा खतरा उम्मेदवार छ, खतरा खतरा उम्मेदवार जति जुधे क्या भिडन्त भयो के,
भिडन्त, महाभिडन्त छ यो। मलाई रमाइलो चाहिँ अहिलेको चुनाव रमाइलो चाहिँ।
क्या रमाइलो भयो। अनि जहाँ अर्को नर्मल उम्मेदवार छ, रासोपाको नि नर्मलै छ त्यहाँ,
नर्मल भर्सेस नर्मल, कडा भर्सेस कडा।
नर्मल बस्छ। अब आठाने पौडेल छ, सुलभ खरेल,
त्यहाँ स्वतन्त्र भनेको चाहिँ अझ निकोलस भूषाल भयो।
निकोलस भूषाल, हेर्नुहोस् है
त्रिपक्ष त्यहाँ त तिनवटा देखियो खतरा।
खतरा खतरा देखिया छैन।
हो
अनि अब यस्ता यस्ता यो अवस्थाले भन्दाखेरि मैले रासोपाको सिट त आइहाल्छ, हेर्नुहोस् है, नआउने होइन, 40-50 सिट, 50-60 सिटै जित्छन्, जित्ने कन्डिसन छ, 50-60 सिट त ढुक्कले जित्ने अवस्था आयो प्रत्यक्षतर्फै।
हो, प्रत्यक्षतर्फ कि समानुपातिक?
काङ्ग्रेसले पनि त्यति कस्तो कुरो गरे, एमाले बेजोडसँग तल झरो, अब 10वटा सिटा लोपन्मुख पार्टी सिद्धिने भयो, अब तराईवादी र हलोको जित्छ भन्ने ठाउँ नै छैन, अनि 275 त पुऱ्याउनु पऱ्यो नि यार
पुर्याउनु पर्यो, पुर्याउनु पर्यो भनेको काङ्ग्रेस र रासोपा अलिक बराबर इक्वल जस्तो हो।
मिलरले, अनि मिलर 275 पुऱ्याउनु परेन।
हस्, आजलाई छुट्छ, नमस्कार, जय होस् हजुर।
हस् त, नमस्कार।